यदि तपाईंहरु यसै किसिमको फाइनेन्सियल भिडियोहरू हेर्नुहुन्छ भने त यसको एक रिजन यो हो कि तपाईंहरु अब्भियसली आफ्नो फाइनेन्सियल कन्डिसनलाई सुधार्न चाहनुहुन्छ, यानि कि यस्तो एक लेभलसम्म पुग्न चाहनुहुन्छ जहाँ तपाईंहरु पैसाको लागि मेहनत गर्न नपरोस्, बरु कि पैसाले तपाईंहरुको लागि मेहनत गरोस्। तर म लेखेर दिन्छु, तपाईं हामीहरूमध्ये 90% मानिसलाई यो पनि थाहा छैन होला कि 1 बिलियनमा आखिर कतिवटा जिरो हुन्छ। अर्थात् अहिले तपाईंहरु फाइनेन्सियल लेभलको जुनै पनि अवस्थामा होस्, हुनसक्छ सायद त्यस अवस्थाबाट माथि उठ्न धेरै मेहनत गर्दै हुनुहुन्छ होला, तर त्यही तपाईंहरूभन्दा अलग केही मानिसहरू एकै दिनमा यति धेरै पैसा कमाउँदैछन् जति तपाईंहरू आफ्नो 50-60 वर्षसम्म काम गर्दा पनि कमाउन सक्नुहुँदैन। साथै हामी अहिले यो पनि सुन्दै आइरहेको छौँ कि आज भोलि गरिब व्यक्तिहरू झन धेरै गरिब हुँदैछन् र धनी व्यक्तिहरू अझ झन धेरै धनवान हुँदैछन्। तर के तपाईंहरूले आजसम्म यो कुरा नोटिस गर्नुभएको छ? यानि कि हामीहरूको आजसम्म मानिसहरूलाई हेर्ने नजर मात्र दुई किसिमको छ। अर्थात् हाम्रो नजरमा या त कोही व्यक्ति धनी हुन्छन् भने कोही व्यक्ति गरिब। तर साँचो त यो हो कि कुनै मानिस गरिब वा धनी जस्तो केही हुने गर्दैन। यानि कि गरिब र धनवान व्यक्तिहरूको बिचमा कयौँ यस्ता अलग अलग लेभलहरू हुने गर्छ जो उनीहरूको कन्डिसन र सिचुएसनलाई डिफाइन गर्ने गर्छ। र साथै हर लेभलमा मानिसहरूको जो सोच्नेको तरिका छ, पैसा खर्च गर्नेको तरिका छ, ती सबै एक अर्कामा कयौँ भिन्न हुने गर्छ। र सायद तपाईंहरूलाई पनि यो कुराको अनुमान छैन होला कि तपाईंहरू अहिले आफ्नो फाइनेन्सको कुन लेभलमा हुनुहुन्छ र तपाईं आफ्नो सम्पन्नशीलतालाई कुन लेभलसम्म लान चाहनुहुन्छ। त त्यसैले यदि तपाईंहरू यो भिडियो पुरा हेर्नुभयो भने यो कुरा क्लियर बुझ्नुहुन्छ कि तपाईंहरूको यो रिचनेस बन्नेको सपना यो अलग अलग लेभलहरूमध्ये कुन लेभलसम्म पुर्याउन सक्नुहुन्छ र त्यो लेभलमा पुगिसकेपछि तपाईंले संसारलाई हेर्ने नजर कस्तो किसिमले चेन्ज हुनेछ। त त्यसैले आजको भिडियोमा हामी रिचनेसको ती लेभलहरूलाई जान्नेछौँ जहाँ जो जीवनमा तपाईंहरू पनि अथाह धन र सम्पत्ति आर्जन गर्नु छ भने अवश्य नै तपाईंहरूले यो लेभललाई बुझेर पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त ती लेभलहरू के के हो त? आउनुहोस् भिडियोमा एक एक गरेर जानौँ। नम्बर 1, लेभल 0, एक्सट्रिमली 0। यी मानिसहरू ती व्यक्तिहरू हुन्छन् जसलाई दुई छाक खाना पनि धौधौ हुने गर्छ। बाहिरको खानाको त टाढा कुरा, यिनीहरू सिर्फ घरको राम्रो खाना खान पाउनु नै यिनीहरूको लागि पर्याप्त हुने गर्छ। लगाउनको लागि यिनीहरूको साथमा एक दुई जोडा लुगा र एक दुई जोडा जुत्ता चप्पल हुने गर्छ र त्यो पनि एकदमै पुरानो। अनि घर यिनीहरूको या त खर, टिन या माटोबाट बनेको हुन्छ। र अझ अर्को कुरा, यिनीहरूसित कुनै पनि स्टेबल इन्कम सोर्स हुने गर्दैन, यानि कि आज उनीहरू जुन काम गर्दैछन् भोलि त्यो काम मिल्छ वा मिल्दैन यसको कुनै ग्यारेन्टी हुने गर्दैन। यिनीहरूको साना साना बालबालिका पनि स्कुल जानको साटो काम गर्नमा नै लाग्ने गर्छन्। साथै उनीहरूको साथमा कुनै स्मार्टफोन त टाढाको कुरा, ब्याङ्कमा एक सेभिङ एकाउन्ट पनि हुने गर्दैन। अझ इन्कमको कुरा गर्ने हो भने यो लेभलका मानिसहरूको इन्कम पर डे 2 देखि 3 डलरसम्म हुने गर्छ, यानि कि 200 देखि 300 सम्म। र अझ यो जानेर तपाईंहरू दङ्ग पर्नुहुन्छ कि यो क्याटेगोरीमा नेपालका करिब 21% मानिसहरू पर्छन् र यो रिपोर्ट पनि यही देखाउँछ, यानि कि करिब 65 देखि 70 लाख मानिसहरू यस्ता छन् जो यस किसिमको जीवन जिउँदैछन्। र जहाँ आज हाम्रो सपना अथाह पैसा कमाएर धनवान व्यक्ति बन्नुहुन्छ भने यस्ता व्यक्तिहरूको सपना सिर्फ एउटा सानो घर, परिवार वा थोरै इन्कम आदि इत्यादि मात्र चाहन्छन्। अब आउँछ लेभल 1, लोवर मिडल क्लास। यो कन्डिसन पछिल्लो भन्दा केही राम्रो हुन्छ तर धेरै होइन। यिनीहरूको पर डे इन्कम 300 देखि 500 सम्म हुने गर्छ, तर स्टिल त्यति नै मात्र कमाउन सक्छ जति उनीहरूको दिनको खर्च हुन्छ। अर्थात् सेभिङ गर्न र कुनै आफ्नो चाहना पुरा गर्न बिल्कुल नोको बराबर पैसा हुने गर्छ। यिनीहरू यसमध्ये केही गर्न नै चाहन्छन् भने उनीहरू आफ्नो खानपानको रुटिनसम्म चेन्ज गर्नुपर्ने हुन्छ, यानि कि यसमा तपाईहरूको साथमा एक पक्का घर त हुन्छ तर त्यो पुरा तरिकाले आफ्नो हुने गर्दैन, अर्थात् रेन्ट वा एग्रिमेन्टको हुने गर्छ। र सायद तपाईहरूलाई मेरो यो कुरामा विश्वास लाग्दैन होला, तर यस पर्टिकुलर लेभलमा नेपालका करिब 30% मानिसहरू आउने गर्छन्। अर्थात् ओभरअल तपाईहरू यस लेभलमा सर्भाइभ त गर्नुहुन्छ तर रिसोर्सेस र फेसिलिटीहरू एकदमै लिमिट हुने गर्छ। तपाईहरू आफ्नो इच्छा पुरा गर्न सक्नुहुँदैन, आफ्नो इच्छाले छुट्टी लिन सक्नुहुँदैन, राम्रो औषधि उपचार गर्न सक्नुहुँदैन र साथै ब्रान्डेड लुगाफाटा पनि लिन सक्नुहुँदैन। तब यसपछि अर्को लेभल आउँछ मिडल क्लास। यस लेभलमा तपाईहरूको पैसाको साथ जो रिलेसन छ त्यो लगभग पुरा तरिकाले चेन्ज हुने गर्छ। यस लेभलका मानिसहरू महिनाको 25,000 अर्थात् वार्षिक 3 लाख जति कमाउँछन् र यही हुन्छ हाम्रो रिच बन्ने बाटोको पहिलो लेभल। यहाँ तपाईहरू आफ्नो इच्छाहरू धेरै थोरै पुरा गर्न सक्नुहुन्छ, आफ्नो मन चाहे खाना खान सक्नुहुन्छ, साथीभाइसँग घुमफिर गर्न सक्नुहुन्छ। तर फेरि यी सबै कुराहरूको बिचमा पनि एक ठुलो समस्या छ जो सिर्फ तपाईलाई मात्र थाहा हुन्छ। यानि कि तपाईहरूलाई थाहा हुन्छ कि अवश्य मैले आफ्ना सारा इच्छाहरू पुरा गर्न त सक्छु, नयाँ फोन लिन सक्छु, गाडी लिन सक्छु, घर बनाउन सक्छु। तर यो सबै इच्छाहरू तपाईँ खुदको कमाइले होइन बरु कि EMI को सहाराले लिँदै हुनुहुन्छ। त हेर्नुहोस्, जो पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ जसको लगभग 25 देखि 30 हजारको मन्थली इन्कम छ, उनीहरूलाई यो कुरा थाहा पाउन आवश्यक छ कि तपाईहरू पनि पूरा तरिकाले आफ्नो इच्छा र चाहनाहरूलाई अवश्य पुरा गर्न सकिरहनु भएको छैन। अर्थात् यो पैसाले पनि तपाईहरूको सारा इच्छा पुरा गर्न सकिरहेको छैन, मनमा शान्ति दिइरहेको छैन, परिवारको सबै इच्छाहरू पुरा गर्न सकिरहेको छैन। यानि कि यो पैसाले पनि कहीँ न कहीँ तपाईहरूको सर्भाइभ गर्नको लागि मात्र हेल्प गरिरहेको छ। So level number 3, upper class. त यहाँ तपाईहरूको इन्कम महिनाको करिब 1 लाखदेखि 50 लाखसम्म हुने गर्छ र अब तपाईहरू नेपालभित्र करिब 10% मानिसहरूभित्र आइसक्नुभयो। यस लेभलमा पुगिसकेपछि तपाईहरूलाई EMI को सहारा लिनु पर्दैन। अब तपाईहरू एक राम्रो घर, एक राम्रो गाडी, महँगो फोन जस्ता कुराहरू आरामले अफोर्ड गर्न सक्नुहुन्छ र यहाँ तपाईहरूको पैसालाई हेर्ने नजर पनि अर्कै हुने गर्छ। तपाईहरूको छरछिमेकका मानिसहरू तपाईहरूको घर देखेर, तपाईको गाडी देखेर, रहन सहन देखेर अब उनीहरू तपाईलाई एक सफल व्यक्ति मान्छन्। लिटरली उनीहरू तपाईको इज्जत गर्छन्, तपाईहरूसँग मिल्न चाहन्छन्, एडभाइस लिन चाहन्छन्। तर अझ पनि तपाईहरूको माइन्ड यस लेभलमा आएर अरू कुनै कुरा सोच्दै हुनेछ। यानि कि केही समयपछि नै तपाईहरूलाई यो महसुस हुन सुरु गर्छ कि तपाईहरूको यस चेन्जेबल लाइफस्टाइलले, घरमा रहेको गाडीको कारणले, लग्जरी घरको कारणले, सर्भेन्टहरू राख्नुको कारणले जो मेन्टेनेन्स कस्ट तपाईँले भर्नु हुँदैछ त्यो यति छ कि जसको लागि स्टिल तपाईँहरूले काम गरि नै रहनुपर्ने हुन्छ। यानि कि तपाईहरूलाई यो महसुस हुन लाग्छ कि तपाईहरूको इन्कम त अवश्य बढ्यो, तर यस इन्कमलाई तपाईँ खुलेर इन्जोय गर्न सक्नुहुँदैन, किनकि तपाईहरूको साथमा त्यति टाइम नै हुने गर्दैन। तब यसपछि तपाईहरूको टार्गेट इन्कममा होइन नेटवर्थतर्फ जाने गर्छ र तब आउँछ लेभल नम्बर 4, त्यो मिलिनियर। यो त्यो लेभल हुने गर्छ जो तपाईहरूको पैसालाई खर्च गर्ने तरिका मात्र होइन, तपाईँले संसारलाई हेर्ने नजर पनि पुरा तरिकाले बदल्नुहुन्छ। किनकि यदि कोही व्यक्ति वर्षको 20 करोडदेखि 50 करोडसम्म कमाउँछ भने तब माइन्डसेटमा चेन्ज आउनु एक नर्मल कुरा पनि हो। यस लेभलमा मानिसहरू कि त ठुलो बिजनेसलाई ओन गर्दै हुनेछ या फेरि कुनै एक ठुलो बिजनेसमा उनीहरूको एक राम्रो हिस्सा हुनेछ। अर्थात् यस लेभलमा तपाईहरू वास्तवमा डेली लाइफमा कति पैसा खर्च गर्दै हुनुहुन्छ यो कुरा पनि सायद तपाईहरूलाई थाहा हुँदैन, किनकि तपाईहरूको लागि काम गर्ने मानिस र तपाईहरूले इन्भेस्टमेन्ट गरेको पैसा तपाईहरूको लागि दिन रात काम गर्दै हुनेछ र तपाईको वेल्थलाई डेली बाई डेली इन्क्रिज गर्दै हुनेछ। अब तपाईको प्रपर्टी आफ्नो कन्ट्रीमा मात्र होइन बरु कि बाहिरको कन्ट्रीमा पनि हुनेछ। अब आउँछ यसपछि लेभल नम्बर 6, बिलिनियर्स। यो त्यो लेभल हो जहाँ हुनसक्छ तपाईँ त्यति फेमस नहोला, तर तपाईहरूको बिजनेस धेरै फेमस भइसकेको हुनेछ। इक्जाम्पलको तौरमा विनोद चौधरीज्यूलाई हेर्न सक्नुहुन्छ, जसमा कुनै पनि कन्ट्रीमा उनलाई नचिने पनि नेपालको वाइवाई चाउचाउको बिजनेसको बारेमा हर कोही जान्दछन्, चाहे देश होस् या विदेश। ठिक यसै किसिमले अम्याङ सिओ डेगा, जारा कम्पनीको मालिक, ज्याङ इमिङ टिकटकको मालिक। अर्थात् कि यस लेभलमा तपाईँले कुनै ठुला ठुला बिजनेसलाई चलाउनुहुन्छ र संसारका ठुला ठुला बिजनेस लिडर र कर्पोरेटको साथ उठबस हुने गर्छ। साथै यस लेभलमा तपाईँहरूको साथमा पैसा त्यो लेभलमा हुने गर्छ जहाँ ट्याक्सको कारणले गभर्मेन्टलाई पैसा खर्च भएको कहाँ देखाउने हो योसम्म पनि आइडिया हुने गर्दैन। मतलब यो लेभलमा आएर तपाईँहरूले जे चाहेको जे सोचेको त्यसलाई वास्तविकतामा उतार्न सक्नुहुन्छ। यानि कि हर त्यो तपाईँको इच्छा, परिवारको चाहना, सबै चिजहरू पुरा गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो गरिबीदेखि धनवानसम्मका ती सबै लेभलहरू। त यदि तपाईँहरू पनि यी लेभलहरूलाई बिस्तारै बिस्तारै पार गर्दै बिलिनियर्ससम्म आइपुग्नुहुन्छ भने तपाईँहरूको पनि ती सबै इच्छा र चाहनाहरू पुरा हुनेछ जो तपाईँहरू सोचिरहनु भएको छ। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।